खेलमन्त्री तथा विधायकको बाहुलीबाट वृक्षरोपण कार्यक्रम सम्पन्न। पश्चिम बंगाल राज्यको खेल तथा क्रीडामन्त्री डाक्टर इन्द्रनिल खानको गोरुबथान भ्रमणको कार्यक्रम रहेको थियो। यसै अवसरमा कालेबुङ विधानसभा क्षेत्रका नवनिर्वाचित विधायक भरत छेत्रीको पनि विशेष उपस्थिति रहेको थियो। यस अवसरमा पश्चिम बंगाल वन विभागको कालेबुङ वन विभाग वृक्षरोपण कार्यक्रम पनि रहेको थियो। यस अवसरमा खेलमन्त्री तथा विधायकको बाहुलीबाट पनि वृक्षरोपण गरियो। यो कार्यक्रम भिबिजी रामजी परियोजना अन्तर्गत रहेको एक कार्यक्रम थियो। यस अवसरमा वन विभागबाट एडिएफओ जी लेप्चा, नेउरा रेन्जका रेन्ज अफिसर विकास दर्जी, चेल रेन्जका रेन्ज अफिसर रुपाज योन्ले, नेउरा रेन्जका बिट अफिसर तथा सम्पूर्ण स्टाफहरू उपस्थित थिए। यस अवसरमा गोरुबथान खण्ड विकास अधिकारी, पञ्चायत समिति सभापति, क्षेत्रीय सभासद, वन विभागका प्रतिनिधिगण तथा अन्यान्यको बाक्लो उपस्थिति रहेको थियो। अप्पर फागु प्राथमिक पाठशाला परिसरमा यसै पाठशाला तथा एमएसके बडा फागुका ससाना विद्यार्थीगण, शिक्षक शिक्षिकागण, सर्वसाधारण आदिको उपस्थितिमा वृक्षरोपण प्रतिज्ञा पठन गरिएको थियो। कार्यक्रममा वन विभागीय अधिकारी एडिएफओ जी लेप्चाले वृक्षरोपण र यसको संरक्षण तथा वृक्षको फाइदाबारे विस्तार रूपमा बताए। कालेबुङ विधानसभाका विधायक भरत छेत्री तथा खेल मन्त्रीले पनि कार्यक्रमलाई सम्बोधन गरेका थिए। नेउरा रेन्जका रेन्ज अफिसर विकास दर्जीले सबैलाई धन्यवाद दिँदै वन विभागका यस्ता कार्यक्रमहरूमा सबैलाई सहभागी भइदिने अपिल पनि गरेका छन्। सम्पूर्ण कार्यक्रम शिक्षक महेश्वर प्रधानले सञ्चालन गरेका थिए।
पानी, पानी। हात धुँदै जल।
पानी दियो, पानी खोइ, कहाँ छ विजय? तल पानी दियो।
हरियो स्वतन्त्रता
हरियो स्वतन्त्रता कार्यक्रममा हात मिलाएर
कार्यक्रममा हात मिलाएर हाम्रो राज्यको हरियाली र
हाम्रो राज्यको हरियाली र
दिगो भविष्य निर्माणमा
दिगो भविष्य निर्माणमा
योगदान पुर्याउने प्रतिज्ञा गर्छौँ।
योगदान पुर्याउने प्रतिज्ञा गर्छौँ।
हामी रुखहरू रोप्ने
हामी रुखहरू रोप्ने र हुर्काउने
र हुर्काउने हाम्रो वन र प्राकृतिक स्रोतहरूको
हाम्रो वन र प्राकृतिक स्रोतहरूको संरक्षण गर्ने र
संरक्षण गर्ने र प्रत्येक परिवारलाई
प्रत्येक परिवारलाई
आफ्नो आमाको नाममा
आफ्नो आमाको नाममा रुख रोप्न
रुख रोप्न प्रोत्साहित गर्ने प्रतिज्ञा गर्छौँ।
प्रोत्साहित गर्ने प्रतिज्ञा गर्छौँ।
हामी स्वस्थ हरियो र लचिलो वातावरण
हामी स्वस्थ हरियो र लचिलो वातावरण सृजना गर्दै ग्रामीण
सृजना गर्दै ग्रामीण जीविकोपार्जनलाई
जीविकोपार्जनलाई समर्थन गर्नेछौँ।
समर्थन गर्नेछौँ। हामीले रोप्ने प्रत्येक रुखको संरक्षण गर्ने र
हामीले रोप्ने प्रत्येक रुखको संरक्षण गर्ने र अरूलाई पनि त्यसै गर्न प्रेरित गर्ने प्रतिज्ञा गर्छौँ।
अरूलाई पनि त्यसै गर्न प्रेरित गर्ने प्रतिज्ञा गर्छौँ। आज रोपौँ, भोलिको संरक्षण गरौँ।
आज रोपौँ, भोलिको संरक्षण गरौँ।
र सँगै हरियो पृथ्वी निर्माण गरौँ।
र सँगै हरियो पृथ्वी निर्माण गरौँ।
जय हिन्द।
जय हिन्द।
जय हिन्द।
जय हिन्द।
जय हिन्द।
जय हिन्द।
धन्यवाद। हाम्रो अतिथिहरूलाई प्रस्थानमा आइदिने अनुरोध गर्न चाहन्छु।
अब मुनिबाट खिच त, तिमी छोड्देऊ त्यहाँबाट। ग्याप गर्दै
यता, यता हेर्ने।
पानी हाल्देऊ।
पानी, पानी। हात धुँदै जल।
पानी दियो, पानी खोइ, कहाँ छ विजय? तल पानी दियो।
पानी।
हुन्छ।
जय जय गोर्खा।
स्वाधीनता दिवस हम 15 तारीख को, उसके बाद से हम लोग देश को कैसे हरे से भरा सकते हैं, प्रदेश को कैसे हम लोग हरियाली कर सकते हैं, इसके लिए हम लोग एक पेड़ माँ के नाम प्रोग्राम में हम आए हैं। सम्मानीय विधायक श्री भारत जी, सम्मानीय प्लेयर भी है, इंडियन नेशनल टीम का कैप्टन था, तो भारत जी भी है और सब मिलके कैसे हम लोग प्रकृति माँ को संरक्षित कर सकते हैं, प्रकृति को संरक्षित करते हैं, प्रकृति माँ का पूजा कर सकते हैं, इसी के लिए ये एक पेड़ माँ के नाम।
सर।
आज हाम्रो है कालिम्पोङ डिस्ट्रिक्टमा हाम्रो स्पोर्ट्स मिनिस्टर इन्द्रजित खाँ आउनुभएको छ। हामी welcome गर्छौँ सर, आपको welcome करते हैं हम लोग यहाँ पे और बहुत अच्छा लगा आप यहाँ पे हमें आए तो बच्चे लोग बहुत उत्साह के रूप में आपको welcome कर रहे हैं। और जो भी हमारे जुन चाहिँ आमाको नाममा एउटा रुख लाउने हामीले जुन चाहिँ कार्यक्रम फरेस्ट डिपार्टमेन्टबाट गरिरहेको छ, धेरै दिनदेखि चलिरहेछ। म धन्यवाद गर्न चाहन्छु फरेस्ट डिपार्टमेन्टलाई, किनभने यो एकदमै मैले हेर्दाखेरि कालेबुङ डिस्ट्रिक्टको कुना कुनासम्म यो प्रोग्रामहरू पुगेको छ।
धेरै खुसी लाग्यो कि यो प्रोग्राम यहाँ अर्गनाइज गरेको छ र हामी धेरै खुसी छौँ कि हाम्रो मिनिस्टर साहब पनि सर यो पनि यहाँ आउनु भएको छ, एमएलए साहब यहाँ आउनु भएको छ। यो हामीले पनि गर्व गर्नुपर्छ, एउटा सानो ठाउँमा युनियन मिनिस्टर जब आउनुहुन्छ हामीले धेरै गर्व गर्छौँ र यसरी नै हामी प्लान्टेसन गर्दै वातावरणलाई हामी सुरक्षित राख्छौँ र हामी नानीहरूलाई पनि यही भन्न चाहन्छौँ कि यो एउटा चुनौती लिनुपर्छ कि हाम्रो दिमागलाई, हाम्रो मस्तिष्कलाई सबैलाई ठिक राख्नुपर्छ र हामीले।